Hello everyone, welcome back to my channel, it's me Sushma. अनि आज चाहिँ बहिनी बिहान काममा गयो होइन, अनि त्यसपछि मैले चाहिँ साँझ डिनरमा चाहिँ के बनाऊँ भनेको थिएँ। अनि त्यो जे बनाए नि हुन्छ भनेर भनेको थियो। त्यसपछि म चाउमिन कि त मोमो बनाउँछु ल भनेर त भन्न त भनेको थिएँ। अनि अब पिठो पायो भने चाहिँ मोमो बनाउँछु, होइन भने चाहिँ चाउमिन बनाउँछु भनेको थिएँ। अनि अहिले चाहिँ म ठ्याक्क मोमो बनाउँदै गर्दाखेरि ठ्याक्कै एउटा दिमागमा चाहिँ के आयो भने प्र्याङ्क गर्नु पऱ्यो। मैले अहिलेसम्म प्र्याङ्क कसैलाई पनि गरेको छैन, अनि प्र्याङ्क गर्नु पऱ्यो मोमो बनाउँदाखेरि नै भनेर। अनि अहिले त म एक्लै छु नि त, अनि अब भोलि बिदा हो, अब भोलि केही नयाँ अब यताउति सोच्यो भने त उसले थाहा पाइहाल्छ। त्यही भएर आज चाहिँ ऊ नभएको बेलामा मैले चाहिँ मोमोमा खुर्सानी राखेर त्यसलाई प्र्याङ्क गर्छु है त। अनि त्यसपछि के हुन्छ रियाक्सन मैले हेर गर्नेछु। मैले चाहिँ मोमो बनाएको भिडियो बनाउँदैछु, त्यही भएर चाहिँ खाएर कस्तो छ भनेर पनि भन भनेर पनि भिडियो गर्नेछु। त्यही भएर उसलाई चाहिँ त्यो सक यताउति केही पनि सोच्नै हुन्न, मैले किन त्यो अहिलेसम्म गरेको पनि छैन नि त कसैलाई, त्यही भएर। अनि अहिले चाहिँ ठ्याक्क मोमो बनाउँदै थिएँ कि, अनि ठ्याक्क आइहाल्यो याद। अनि त्यही भएर अब चाहिँ मैले यहाँ मोमो बनाउनु चाहिँ यति बनाइसकेको छु। अनि ठ्याक्क बनाउँदा बनाउँदै याद आयो है। अनि म चाहिँ क्यामेरालाई अब यहाँ राखेर, यहाँ म मात्रै देखेँ त। मैले चाहिँ यहाँ खोर्सानी काटेर राखिसकेको छु। अब चाहिँ म यहाँ बेल्छु, त्यसपछि नि हाल्छु है त। क्यामेरा चाहिँ मैले कता राखौँ? युवान हल्ला नगर। बेलिसकेको छु। अब यसमा चाहिँ यति किमा दुईवटा जति बनाउनु पऱ्यो। यसमा चाहिँ यसरी ला ला खुर्सानी खस्यो नि त भुइँमा। यसरी यहाँ खुर्सानी राखेर ल फेरि देखाउँदाखेरि अनेक भयो। यहाँ यति खुर्सानी हालेछु है। अझै यसमाथि अझै किमा हालिदिन्छु। यति भयो। यो खुर्सानी लास्टै पिरो छ है। अब यसलाई चाहिँ मैले अरू त सबै अर्को यस्तोवाला सेपमा बनाएको छु नि त, यस्तोवालामा। अब यसलाई अब यो त थाहा पाउनु पऱ्यो, चिन्न पऱ्यो, फेरि आफैले खायो भने। त्यही भएर यसलाई चाहिँ मैले यस्तो डल्लो बनाएको छु है। युवान, ए युवान किन उरुस है? अब अर्को नि बनाउँछु ल। क्यामेरा राख्ने ठाउँै भएन कि। किमा राखेको छु यहाँ, किमा माथि। लास्टै पिरो छ नि त खुर्सानी त। यसलाई यस्तोवाला गोलो बनाइदिन्छु। अब चिन्न पऱ्यो है, गोलोवाला चाहिँ प्र्याङ्क गरेको, फेरि आफैले आफैले खायो भने त बर्बाद हुन्छ। त्यही भएर यो दुइटामा चाहिँ मैले खुर्सानी राखेको छु। अब चाहिँ अरू सबै यस्तो बनाउँछु है। मैले चाहिँ अहिले सबै पकाइसकेँ। अहिले त सुस्त बोलेको पनि अब यस्तै त हो न, के नयाँ ठाउँमा आएको, अनि त्यसपछि आवाज उता जान्छ भनेर सुस्तरी बोलिरहेको छु। राति भइसक्यो। अनि मैले चाहिँ सबै पकाइसकेर देखाउन आएको है। मैले पकाएको छु यहाँ याकिसोबा चाउमिन, त्यसपछि छ अरू पछाडि कस्तो माथिलाई पछाडि क्यामेरा गरेर देखाउँछु है। त्यसपछि हाम्रो छ यहाँ मोमो, उता ठुलो त्यो के अरे गोलोवाला चाहिँ मोमो चाहिँ खुर्सानी हालेको मोमो हो। अनि त्यसपछि अनि यहाँ चाहिँ मैले अचार बनाएर राखेको छु है, यो खलमा पिसेको अचार हो। अब बहिनीलाई कुर्दै, अब चाहिँ मैले के अरे बहिनीलाई कुर्दैछु। अनि कस्तो कपाल झरेको, काट्दाखेरि कति राम्रो थियो, अहिले हेर्नु यो के भएछ, कुर्लुङ कुर्लुङ। अनि बहिनी कुर्दैछु। अनि अब ऊ आइसकेपछि चाहिँ बल्ल अनि त्यसपछि मैले स्टार्ट गर्छु है त भ्लग। अनि चाहिँ अब उता कुरेर बस्छु। अब अझै छ कति 1.5 घन्टा जति बाँकी छ ऊ आउनलाई। त्यसपछि अब कुरेपछि ऊ आइसकेपछि भिडियो गर्छु। हस् त गाइस, यो पनि आइसकी सानी पनि हेर्नु अनुहार कामले थकित। अहिले रातिको 10:30 बज्छ। हेर्नु पिम्पल र पिम्पल डल्ला डुल्ली। हिजो त थिएन त यहाँ रातो त, आज फेरि कहाँबाट पलाएछ?
आज बनाएँ।
कनाएर ए छि।
कोट्याएर कोट्याएर।
अनि त्यही अब आइसकेँ, अब म चाहिँ यहाँ रेडी गर्छु है त। छि, म त कस्तो नराम्ररी देखेको। दुइटा लाइट बाल्दा पनि कस्तो अर्कै आएको है। ल गाइस, हामी चाहिँ अब डिनर गर्न थालेको है। अनि सानी पनि आइसकिन्, म चाहिँ कुरेर बसेको थिएँ, अब खान्छन्। ए यो तल यो धेरै हाल्दै थिएँ नि त।
किन? तैँले धेरै खाने?
म खान्न, मैले खाइसकेको थिएँ। अनि अब खाने सुरु गरौँ। Let's start from chowmein. कस्तो छ? अब मोमो खा।
किन कुनै गोलो कुनै?
सेप बनाउनु लाएर गोलो बनाएँ अनि अट्दैन होला भनेर।
दामी।
मिठो भयो?
कति वर्षपछि खाएछ हो मैले।
मोमो? अचार कस्तो भएछ? उसमै पिसेको।
दामी। हेमा? आत्मा पवित्र भयो, खुसी खुस भयो, तृप्त, पवित्र होइन तृप्त।
के भयो? पिरो छैन?
ठिकै छ, मिठो होला पिरो।
ए मिठो भएको है। मैले मोमो कस्तो हुन्छ होला, अब उता पो हात बसाएको थियो त, यता हात त बसेको थिएन।
काटेको भन्दा कोरेको भन्दा काटेकै राम्रो हुन्छ है।
कोर्नु कहाँ छ र?
त्यही त, कोरेको भन्दा चाहिँ। मोमो मसला भेटिस्?
के खोज्दा पो भेटेको। मिठो भयो। मजा आयो, सुकुन आयो। कस्तो हुँदो रहेछ काम गरेर घर आएर खान पाउँदा?
कस्तो कस्तो नि, कति बेला घर पुगाउँ जस्तो नि क्या।
किन हामीहरू छौँ भनेर कि खाना पाइन्छ भनेर?
खाना पाइन्छ पनि भयो, कोही छ नि कुरिरहेको मलाई भन्ने हुँदो रहेछ।
मिठो भयो। मैले पकाएर कसरी कन्ट्रोल गरेर बसेँ होला यत्रो बेरसम्म।
कति बेला
ठिक्क त्यसमा अट्ने मात्रै। बाबुले दुइटा खायो मोमो, मैले एउटा चाखेँ। त्यो लगभग 20वटा थियो, 20वटा बनाएको थिएँ।
कति बेला बनाएको?
चाउमिन 8:30 कि 9 बजीतिर, उता के अरे मोमो चाहिँ 6:30 बजीतिर सुरु गरेको थिएँ।
भ्याइँदा त्यो 8 भन्दा लागेको थियो। अचार कस्तो भयो?
दामी।
छ हौ त्यो।
खानुपर्छ। हालिदिउँ तँलाई?
सुतेछ हौ।
हालिदिउँ।
ल सुते छैन हौ। ल अहिले आएपछि सँगै सुत्ने अब। भयो, मलाई पुग्छ अचार।
दामी। कस्तो मजा आयो।
तैँले बनाउँदा हुन्न भयो अचार यस्तो? तैँले राम्रोसँग नपकाउनु भएर। तेलमा मस्त पकाउनु पर्छ नि त। के भयो यो चम्चो पनि के खालको चम्चो हो के आउन्न त।
रातभरि खाइबस्नु जस्तो भयो।
अब भोलि खाने।
के भिजाउनु पर्छ है गेडागुडी?
गेडागुडी पकाउने कि के पकाउने? होइन, चनाको दाल पकाए नि भयो।
दाल त के खानु के उसँग? पुलाउसँग।
पुलाउसँग के खाने त? अचार अनि केहीको तरकारी पकाउँला नि त अर्को।
झोल चाहिँदैन?
पुलाउमा पनि त झोल त मन पर्दैन।
कौले पायो कौलेको सब्जी बनाउनु है।
बिहान गरी राम्रो।
अरू पनि छैन त सब्जी।
पिरो भयो। त बिस्तारै खाँदै गर, भिडियो चाहिँ इन्ड गर्न पऱ्यो, यसले ढिलो खाइ। तर तँलाई केही मोमो खाँदा केही फिल भएन?
के फिल मतलब?
मैले खुर्सानी हाल्दा थिएँ क्या डल्ला डल्लामा दुइटामा काटेर, केही भएन? मैले तँलाई प्र्याङ्क गर्छु भनेको थिएँ कि झन् मिठो वाला पिरो आयो भने।
के त त्यो ए ठुलो ठुलो डल्लोमा? ए
के थाहा भने सुरुमै त्यही खाएको भएर होला।
खै म त मजा आयो।
खान नपाएको कहिले हो कति बजी अनि
त्यो ए मतलब मोमो कसरी पिरो भयो भनेर त सोचिरहेको थिएँ।
भनेर सोचेको थिएँ। अनि अरूमा फेरि पिरो आएको थिएन।
अरूमा त थाहै पाएन, त्यसपछि त पिरो मुखमा स्टिल छ।
मैले प्र्याङ्क गर्नु पऱ्यो भनेर हालेको, अनि यता थियो नि त, त्यही भएर यो तेरो भनेर सारेको। त्यही हो, प्र्याङ्क स्र्याङ्क केही पनि भएन। मेरो पहिलोचोटि कोसिस थियो, तर म आफै फेल खाएँ। अब पछि
Prank goes wrong.
पछि पछि ट्राई गर्नेछु फेरि।
Donut.
त्यही हो, अब यो भिडियो आजलाई यति नै। यदि मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सनु होला। See you next video, bye. म कस्तो गुडिया जस्तो देखेको छु अहिले त।
Bye.
बाई।